नमस्कार, कार्यक्रम सीटीईभीटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार बेलुका 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सीटीईभीटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सीटीईभीटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। आजको कार्यक्रममा हामी राष्ट्रिय सिप परीक्षण समिति र नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाको बारेमा जानकारी दिँदैछौँ। सिप परीक्षण कुनै पनि व्यक्तिको क्षमता, ज्ञान र दक्षता मापन गर्ने महत्त्वपूर्ण माध्यम हो। यस सम्बन्धी थप जानकारी अब हामी प्रस्तुत गर्दैछौँ।
सिप परीक्षण भनेको के हो र यसका फाइदाहरू के के हुन्? मानिसहरूले आफ्नो जीविकोपार्जनका लागि विभिन्न पेशाहरू गर्दै आइरहेका हुन्छन्। यस्ता पेशाहरू अन्तर्गत विभिन्न सिपहरू रहेका हुन्छन्, जस्तै डकर्मीको गारो लगाउने सिप, हजामको कपाल काट्ने सिप, टेलरको सिलाइ कटाइको सिप इत्यादि। यस्ता व्यावसायिक सिपहरू व्यक्तिले या त काम गर्दै या तालिमबाट या परम्परागत तवरले हासिल गरेका हुन्छन्। कुनै पनि व्यक्तिमा भएको सिप राष्ट्रिय स्तरमा निर्धारित प्रमाणिका अनुसार परीक्षण गरी सोको आधारमा आवेदकहरूलाई प्रमाणपत्र प्रदान गर्ने प्रक्रियालाई सिप परीक्षण भनिन्छ। नेपालमा यसरी सिप परीक्षण गर्ने आधिकारिक निकाय सीटीईभीटी राष्ट्रिय सिप परीक्षण समिति एनएसटीबी हो। सिप परीक्षणको प्रमाणपत्र प्राप्त गर्ने व्यक्तिलाई निम्न फाइदाहरू हुनेछन्। व्यक्तिको सिपको स्तर पहिचान हुन्छ, रोजगारीका अवसरहरूमा वृद्धि हुन्छ र आत्मसम्मान तथा आत्मविश्वासको वृद्धि हुन्छ। त्यसैगरी रोजगारदाताहरूलाई पनि निम्न फाइदाहरू हुनेछन्। सजिलैसँग दक्ष कामदारको पहिचान हुन्छ, उत्पादन र सेवाको गुणस्तरमा सुधार आउँछ र व्यावसायिक प्रतिष्ठामा वृद्धि हुन्छ। सिप परीक्षण कसरी हुन्छ? सिप परीक्षणका लागि सीटीईभीटी राष्ट्रिय सिप परीक्षण समिति अर्थात् एनएसटीबीले वार्षिक रूपमा श्रावण 21 गते, मङ्सिर 12 गते र चैत 16 गते आवेदकहरूका लागि सूचना आह्वान गर्दछ। आवेदकहरूले तोकिएको मितिभित्र फारम सङ्कलन केन्द्रमा गएर फारम भर्न सक्दछन्। त्यसपछि परीक्षा मिति तथा केन्द्रका बारेमा सूचना प्रकाशित हुन्छ। यो सूचना फारम बुझाएका स्थानबाट वा एनएसटीबीको वेबसाइट www.nstb.org.np बाट वा सामाजिक सञ्जालबाट पनि प्राप्त गर्न सकिन्छ। साथै फारम भर्दा उल्लेख गरिएको मोबाइल नम्बरमा एसएमएस मार्फत पनि परीक्षार्थीहरूलाई सूचित गरिन्छ। सिप परीक्षण गर्न आउँदा के तयारी गर्ने? सिप परीक्षण एनएसटीबीबाट तयार गरिएको सिप प्रमाणिकाको आधारमा गरिन्छ। सिप परीक्षणका लागि तयारी गर्दा सर्वप्रथम सिप प्रमाणिकामा उल्लेख भएका कार्यहरू र प्राविधिक ज्ञानबारे अध्ययन गर्नुपर्दछ। आफ्नो पेसासँग सम्बन्धित सिप प्रमाणिका एनएसटीबीको वेबसाइट www.nstb.org.np मा गई हेर्न वा डाउनलोड गर्न सकिन्छ। यसका लागि एनएसटीबीको वेबसाइटभित्र रिसोर्सेसमा गई स्किल स्ट्यान्डर्ड्समा क्लिक गर्ने, त्यसपछि सर्च बक्समा गई तपाईसँग सम्बन्धित पेसाको नाम टाइप गरी सबमिटमा क्लिक गरी सिप प्रमाणिका प्राप्त गर्न सकिन्छ। सिप परीक्षणको बारेमा थप जानकारी तथा सहयोगका लागि एनएसटीबीको वेबसाइट www.nstb.org.np वा सानोठिमी भक्तपुर स्थित कार्यालयमा सम्पर्क गर्न सकिन्छ वा सम्पर्क नम्बर 9851163964 वा 9851127080 मा फोन गर्न सकिन्छ। प्रदेशको हकमा सीटीईभीटीको प्रदेश कार्यालय वा सामाजिक विकास मन्त्रालय वा शिक्षा सम्बद्ध मन्त्रालय अन्तर्गत रहेको एनभीक्यूएस परियोजनाको प्रदेश सहयोग इकाइमा सम्पर्क गर्न सकिन्छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT अन्तर्गत राष्ट्रिय सिप परीक्षण समितिले सिप परीक्षणका कामहरू गर्दै आएको छ। सिप परीक्षणका लागि विभिन्न प्रक्रियाहरू पूरा गरेको हुनुपर्छ। कतिपय व्यक्तिले काम गर्दा गर्दै सिप सिकेका हुन्छन्। यस्तै कतिपयले औपचारिक तालिम बिना पनि उद्योग व्यवसाय लगायत विभिन्न किसिमबाट सिकेको सिपलाई पनि उनीहरूको अनुभवका आधारमा सिप परीक्षण गर्ने गरिएको छ। साथै विभिन्न तालिम प्रदायक संस्थाहरूबाट सञ्चालित तालिममा सिकेका सिपको समेत तहगत रूपमा सिप परीक्षण गर्ने गरिएको छ।
अहिले NSTB भन्छौँ हामी, नेसनल स्किल टेस्टिङ बोर्ड, सिप परीक्षणको सम्पूर्ण कार्यहरू, प्रमाणीकरणको कार्यहरू चाहिँ राष्ट्रिय सिप परीक्षण समितिबाट चाहिँ हुँदै आइरहेको छ। यो राष्ट्रिय सिप परीक्षण समिति विभिन्न सम्बन्धित मन्त्रालय, खास गरी प्राविधिक शिक्षा व्यावसायिक तालिममा काम गर्ने मन्त्रालयहरूको पनि प्रतिनिधि, यसको चाहिँ अध्यक्षता CTEVT सदस्य सचिवज्यूले गर्नुहुन्छ भने विभिन्न मन्त्रालय र लोकसेवा आयोगबाट सहसचिवज्यूहरूको प्रतिनिधित्व छ। त्यस्तै उद्योग व्यवसायबाट र रोजगारदाताहरूबाट पनि यसमा प्रतिनिधित्व छ। यो 16 सदस्यीय बोर्ड छ। यसैबाट चाहिँ एउटा सेमी अटोनोमस को रूपमा चाहिँ यस समितिले सम्पूर्ण कामहरू गर्दै आइरहेको छ। अहिले अब यस समितिबाट अहिलेसम्म काम गरेको उपलब्धिका कुराहरू गर्नुपर्दा विभिन्न 27वटा सेक्टरहरूमा चाहिँ हामीले चाहिँ 314 वटा चाहिँ NOSS भन्छौँ हामी, नेसनल अकुपेसनल स्किल स्ट्यान्डर्ड, त्यो विकास गरेर त्यही आधारमा टेस्टिङ आइटमहरू डेभलप गरेर हामी सिप परीक्षणका कामहरू गर्दछौँ। अब सिप परीक्षणमा सहभागी हुनको लागि हामी दुई किसिमबाट, एउटा त RPL भन्छौँ, रिकग्निसन अफ प्रायर लर्निङ, कतिपय व्यक्तिहरूले चाहिँ काम गर्दा गर्दै सिकेको, तालिम बिना पनि काम गर्दा गर्दै विभिन्न उद्योग व्यवसाय र विभिन्न ठाउँमा चाहिँ गरेका सिपहरू अकुपेसनको चाहिँ हामीसँग NOSS छ भने त्यो उहाँहरूको स्थानीय निकाय र रजिस्टर्ड कम्पनी जहाँ काम गरिराख्नु भएको छ त्यहाँको काम गरेको अनुभवका आधारमा हामीले RPL मार्फत चाहिँ स्किल टेस्ट पनि गरिराखेका छौँ एउटा भने। अर्को चाहिँ तालिम मार्फत विभिन्न तालिम प्रदायक संस्थाहरूबाट चाहिँ 390 घन्टाको चाहिँ तालिम लिएको छ भने उसलाई हामी चाहिँ एक तहको चाहिँ सिप परीक्षणमा विभिन्न त्यही अकुपेसनमा चाहिँ सिप परीक्षण गर्ने व्यवस्था गरेका छौँ। त्यस्तै 600 घन्टाको तालिम र 800 घन्टाको अन the job training गरेर जम्मा 1400 मिनिमम त्यो ट्रेनिङ चाहिँ प्राप्त गरेको व्यक्तिहरूको हकमा चाहिँ हामी दुई तहको सिप परीक्षणमा सहभागी गराउने गरेका छौँ। अब अहिलेसम्मको सुरुदेखिबाट यो सिप परीक्षणमा सहभागी उत्तीर्ण पास सङ्ख्याको कुरा गर्दाखेरि हामीले हाम्रो रेकर्डमा चाहिँ हाम्रो डाटामा अहिलेसम्म चाहिँ 7,60,407 जनाले निवेदन दिएकोमा 7,04,495 अपियर भएको डाटा छ भने त्यस्तै त्यसमा उत्तीर्ण चाहिँ जम्मा 5,15,790 जना चाहिँ उत्तीर्ण हुनुभएको छ। यो खास गरी एक लेभलमा यो ठुलो सङ्ख्या हुन्छ भने अब 1 देखि 4 लेभलसम्मको यो चाहिँ डाटा रहेको छ। अब यो सर्टिफिकेसन पछि यी व्यक्तिहरूको चाहिँ के छ त मान्यता, यसको भन्दा सरकारी रोजगारीको क्षेत्रमा के मान्यता छ भन्दा हाम्रो नियमावलीमै यो राजपत्रमा निस्केको छ नियमावलीको व्यवस्था, यही आधारमा पनि लोकसेवाबाट मान्यता हुन्छ र रोजगारदाता सरकारी निकायहरूमा चाहिँ यो आधारमा चाहिँ उनीहरू इलिजिबल, त्यो एप्लाईको लागि इलिजिबल हुने व्यवस्था छ। एक तहको चाहिँ प्रमाणपत्र प्राप्त गर्ने व्यक्तिले चाहिँ राजपत्र अनङ्कित तृतीय श्रेणीको पदमा चाहिँ ऊ चाहिँ कम्पिटेन्ट हुन्छ, कम्पिटेन्सीको लागि ऊ योग्य रहन्छ हैन प्रतिस्पर्धाको लागि भने। त्यस्तै दुई तहको चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणीको पदमा चाहिँ ऊ इलिजिबल रहन्छ। त्यस्तै तीन तहको कुरा गर्दा यो प्राविधिक सुब्बा सरह भनौँ राजपत्र अनङ्कित प्रथम श्रेणीमा चाहिँ ऊ एप्लाई गर्न पाउने चाहिँ व्यवस्था छ भने चार तहको कुरा गर्दा राजपत्राङ्कित तृतीय श्रेणी अथवा सहायक अधिकृत छैटौँ तहसम्मका पदहरूमा चाहिँ उनीहरू प्रतिस्पर्धामा सहभागी हुन पाउने व्यवस्था छ।
राष्ट्रिय सिप परीक्षण समितिले विभिन्न पेसा व्यवसायमा तह 1 देखि तह 4 सम्म सिप परीक्षण तथा प्रमाणीकरण गर्दै आइरहेको छ। सिप परीक्षण तथा प्रमाणीकरणबाट व्यक्ति, उद्यमी, व्यवसायी तथा रोजगारदाता, श्रम र समग्र देशलाई धेरै फाइदा हुन्छ। सिप परीक्षणबाट पूर्व सिकाइ भएका परम्परागत सिपयुक्त जनशक्तिहरू प्रमाणीकरण हुन्छन्। उद्यमी व्यवसायीले लगानी बिना दक्ष सिपयुक्त जनशक्ति प्राप्त गर्न सक्छन्। यसबाट प्राविधिकको स्तर पहिचान भई कार्य सम्पादनमा एकरूपता आउने हुन्छ। सम्बन्धित व्यक्तिलाई स्वदेशी तथा वैदेशिक रोजगारीको अवसर प्राप्तिमा सहज हुन्छ। प्रमाणीकरण भएका व्यक्तिले आत्मसम्मान महसुस गर्छ। सिप परीक्षणले गर्दा गुणस्तरयुक्त सामग्रीहरू उत्पादन र सेवा गर्नमा सहयोग पुर्याउँछ। राष्ट्रिय व्यावसायिक योग्यता प्रारूपको विकास तथा कार्यान्वयनमा सहजीकरण गर्नका लागि स्विस सरकार र नेपाल सरकारको सहकार्यमा नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजना सञ्चालनमा रहेको छ। साथै परियोजनाले दक्षतामा आधारित सिपको मूल्याङ्कन तथा प्रमाणीकरणलाई व्यवस्थित गर्ने कार्यमा समेत सहजीकरण गर्दै आइरहेको छ।
योग्यता प्रणालीले चाहिँ अब विभिन्न खालका राष्ट्रभित्र रहेका शैक्षिक प्रणालीहरू लगायतका विषयहरूमा चाहिँ त्यो खालको भनौँ न यो वर्किङ क्लासहरूको चाहिँ अथवा चाहिँ वर्कर्सहरूको चाहिँ मोबिलिटीको सन्दर्भमा र त्यस पछाडि उहाँहरूले आर्जन गर्नुभएको सिप, ज्ञान तथा दक्षताका कुराहरू चाहिँ एउटा खालको चाहिँ शैक्षिक प्रणालीबाट अर्को खालको शैक्षिक प्रणालीमा स्थानान्तरण गर्नको लागि र शैक्षिक धारहरूमै चाहिँ माथिल्लो तहसम्म चाहिँ पुग्न सक्ने खालका मार्गहरू प्रशस्त गर्ने खालका कुराहरूलाई चाहिँ यो खालको समेट्नको लागि चाहिँ यो प्रणालीको चाहिँ स्थापना भएको हुन्छ र विश्वका 61 भन्दा बढी राष्ट्रहरूमा चाहिँ यो कार्यान्वयनमा गइसकेको अवस्था छ। र क्षेत्रीय रूपमा पनि हेर्दाखेरि दक्षिण एसियाका चाहिँ 8वटा मुलुकले यो खालको चाहिँ योग्यता प्रणालीहरू चाहिँ विकास गरेर कार्यान्वयन गरिरहेको सन्दर्भमा नेपाल सरकारले पनि चाहिँ अब नेपालको शिक्षा प्रणालीलाई व्यावसायिक योग्यता प्रणालीमा लाग्नुपर्छ अथवा चाहिँ योग्यता प्रणालीमा जानुपर्छ भन्ने खालको कुराहरूमा टेकेर चाहिँ यो परियोजनाको सुरुवात गरिरहेको हो। र नेपाल सरकार मन्त्री परिषदबाट 2077 साल वैशाख 21 गते चाहिँ राष्ट्रिय योग्यता प्रारूप भनेर मन्त्री परिषदले पास गरिसकेको अवस्था छ। र विशेष गरी त्यो पास गरिसके पछाडि यसले चाहिँ अहिले हाम्रो नेपालमा रहेको विद्यमान विशेष गरी यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा अहिलेसम्म भएका प्रणालीहरूमा चाहिँ प्रणालीगत सुधारको हिसाबले यसले चाहिँ मुख्यतया यो व्यावसायिक योग्यता प्रणालीको सन्दर्भमा चाहिँ व्यावसायिक योग्यता प्रणालीले तीन चारवटा कुरालाई चाहिँ मुख्य रूपमा सम्बोधन गर्ने गर्दछ। एउटा चाहिँ के भन्दाखेरि नेपालको सन्दर्भमा व्यावसायिक शिक्षा तथा तालिमको क्षेत्रमा हामी कहाँ चाहिँ दुई खालको प्रणालीहरू छ। एउटा चाहिँ लामो अवधिका कार्यक्रमहरू छ, जुन चाहिँ हाम्रो 18 महिने प्री डिप्लोमा, त्यसै गरी 2 वर्ष चाहिँ एप्रेन्टिससिप औद्योगिक प्रशिक्षार्थी सहितको चाहिँ प्री डिप्लोमा कार्यक्रम, त्यस पछाडि गएर चाहिँ 3 वर्ष डिप्लोमा कार्यक्रमहरू छ। अब त्यति भइसके पछाडि यतातिर प्राविधिक धारको कुराहरू चाहिँ त्यहाँनिर गएर चाहिँ भनौँ न एउटा स्ट्याग्नेन्ट पोजिसनमा गएर अड्केको अवस्था छ। त्यसैलाई चाहिँ अब माथिल्लो तहसम्म ब्याचलरसम्म मास्टरसम्म चाहिँ प्राविधिक धारमै पनि चाहिँ बाटोहरू जाने मार्ग चाहिँ प्रशस्त गर्नुपर्छ भन्ने हिसाबले पनि एउटा त्यसलाई समाधान गर्नुपर्छ भन्ने हिसाबले पनि चाहिँ यो व्यावसायिक योग्यता प्रणालीले त्यो कुरालाई समेट्ने भन्ने हिसाबले यसरी आएको अवस्था देखिन्छ। अर्को चाहिँ हामी कहाँ चाहिँ हाम्रो राष्ट्रिय सिप परीक्षण समितिले तह 1 देखि तह 4 सम्म सिप परीक्षण हालसम्म पनि गरिरहेको अवस्था छ। तर अब त्यो सिप परीक्षण गरिसके पछाडि त्यो सिप परीक्षणको प्रमाणपत्रले चाहिँ रोजगारीमा जानको लागि चाहिँ त्यसले काम गर्यो, तर त्यो सिप परीक्षणको प्रमाणपत्रबाट हाम्रो चाहिँ लामो अवधिका कार्यक्रमहरूमा पनि जोडिन सक्ने अवस्था छैन र त्यसलाई चाहिँ अर्को शैक्षिक कार्यक्रमहरूमा पनि स्थानान्तरण गर्न सक्ने खालको चाहिँ प्रावधानहरू अहिले छैन भनिसके पछाडि अब योग्यता प्रणाली लागू भइसके पछाडि चाहिँ त्यसले चाहिँ यो हजुरको अनौपचारिक अरीतिक माध्यमबाट हासिल गरेको ज्ञान सिप तथा दक्षताहरूलाई पनि चाहिँ योग्यता प्रणाली अनुसारको चाहिँ तहमा अनुसारको चाहिँ प्रमाणपत्र लिन सक्ने र त्यसैको आधारमा चाहिँ भोलि टिभेटका चाहिँ कार्यक्रमहरूमा पनि जोडिन पाउने गर्नेको त्यसलाई चाहिँ औपचारिक रूपमा पनि औपचारिक कार्यक्रमहरूमा पनि जोडिन सक्ने खालको चाहिँ प्रावधानहरू जोडेर आउने भएको हुनाले र अर्को चाहिँ यो योग्यता प्रणाली लागू भइसके पछाडि हालको अवस्थामा जुन साधारण शिक्षा र प्राविधिक शिक्षा भनेर भनिराखिएको छ र साधारण शिक्षा र प्राविधिक शिक्षा बिचमा चाहिँ अन्तर सम्बन्ध कायम गर्न नसकेको, एउटा धारबाट अर्को धारमा चाहिँ जान सक्ने बाटोहरू अहिले चाहिँ खुला छैनन् भनिसके पछाडि यो प्रणाली लागू भइसके पछाडि भोलिको दिनमा चाहिँ क्रेडिट एकुमुलेसन ट्रान्सफरको माध्यमबाट पनि प्राविधिक शिक्षाको धारबाट साधारण शिक्षाको धारतिर र साधारण शिक्षाको धारबाट पनि प्राविधिक शिक्षाको धारतर्फ आउन चाहने विद्यार्थीहरूको लागि पनि यसले चाहिँ मार्ग प्रशस्त गर्ने खालको चाहिँ यसको विशेषताहरू रहेको छ। टिभेटीले दुई खालका चाहिँ लामो अवधिका कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ हैन। एउटा चाहिँ 18 महिने प्री डिप्लोमा, अर्को चाहिँ एप्रेन्टिससिप बेसमा 24 महिने छ हैन, औद्योगिक प्रशिक्षार्थी पनि भन्छ त्यसलाई। र अर्को चाहिँ हाम्रो 3 वर्ष डिप्लोमा कार्यक्रमका कुराहरू छ। तर अब कस्तो छ भने त्यो प्री डिप्लोमा 18 महिने अथवा चाहिँ 24 महिने गरे तापनि त्यसको रिक्वायरमेन्ट पनि एसई नै हो। र डिप्लोमा कार्यक्रम गर्नु पर्यो भने पनि डिप्लोमा 3 वर्ष कार्यक्रममा जोइन गर्नु पर्यो भने पनि त्यसको रिक्वायरमेन्ट भनेको एसई नै हो। मैले 18 महिना डिप्लोमा कार्यक्रममा चाहिँ अध्ययन गरिसके पछाडि म डिप्लोमा गर्छु भन्यो भने त्यसमा वेभर हुँदैन क्या, मैले फेरि जोइन गर्नु पर्यो र 3 वर्ष डिप्लोमा कार्यक्रम सञ्चालन गर्नु पर्यो भनिसके पछाडि टाइमको हिसाबले पनि त्यहाँनिर दोहोरिनु पर्ने अवस्था छ, अथवा चाहिँ प्री डिप्लोमालाई डिप्लोमामा ट्रान्सफर गरेर लिएर जाने खालको व्यवस्था छैन, एउटा खालको कुरा। र अर्को चाहिँ मैले डिप्लोमा पास गरिसकेपछि म ब्याचलर लेभलमा जोइन गर्छु त्यही फिल्डमा भन्दाखेरि जान नसकिने होइन, जान सक्ने अवस्था छ, तर प्राविधिक धारमै भनेर छैन, युनिभर्सिटीमा जोइन हुनु पर्यो, युनिभर्सिटीको रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्ने अवस्थाहरू छ, इन्ट्रान्सका कुराहरू छ होइन। त्यो खालको कुराहरू गर्नुपर्दाखेरि यो यतातिर चाहिँ बढी प्र्याक्टिकल बेस्डमा हुने, युनिभर्सिटीको थ्योरिटिकल पार्टमा धेरै हुँदाखेरि म्याथ साइन्स लगायतका कुराहरूमा चाहिँ यताको ग्रेजुएट्सहरूलाई त्यहाँ गर्नलाई चाहिँ गाह्रो छ, जोइन गर्नलाई चाहिँ गाह्रो परिरहेको अवस्थाहरू पनि छ। त्यो हिसाबले पनि अहिलेको हाम्रो यो व्यावसायिक प्रणाली नेपाल सरकारले अहिलेसम्म चाहिँ प्रारूप चाहिँ पास गरेको अवस्था छ, राष्ट्रिय योग्यता प्रारूप, र राष्ट्रिय योग्यता प्रारूपभित्रै समाहित भएको चाहिँ राष्ट्रिय व्यावसायिक योग्यता प्रारूप पनि हो होइन। अब त्यसको इम्प्लिमेन्टेसनको लागि कानुनी आधारहरू अहिलेसम्म तयार नभइसकेको अवस्था छ होइन। नेपाल सरकारले अब निकट भविष्यमा नै ल्याउनुहुन्छ होला, ल्याएको अवस्थामा चाहिँ त्यो कार्यान्वयनमा जान्छ। त्यो कार्यान्वयनमा जानको लागि चाहिँ अहिले हामी तयारी अवस्थामा अर्को चाहिँ एउटा के गरिरहेका छौँ भन्दाखेरि यो प्री डिप्लोमा र डिप्लोमालाई चाहिँ जोडेर लानुपर्छ भन्ने हिसाबले पनि त्यसको चाहिँ कार्यक्रमहरूको चाहिँ तयारी भएको छ होइन। अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको प्री डिप्लोमा डिप्लोमालाई चाहिँ क्याटर गर्ने हिसाबले चाहिँ हजुरको चाहिँ यो एप्रेन्टिससिप मोडेलमा चाहिँ 3 वर्षको अथवा चाहिँ सेमेस्टर बेसिसमा हजुरको चाहिँ 6 सेमेस्टरको चाहिँ कार्यक्रम चाहिँ तयार गरिएको छ।
प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको औचित्य त्यतिखेर सान्दर्भिक हुन्छ जब उद्योग व्यवसायहरूको माग अनुसारका पेसाहरूमा तोकिएको मापदण्ड बमोजिम तालिम कार्यक्रम सञ्चालन, सिप परीक्षण र प्रमाणीकरण गरिन्छ। तब मात्र उद्योगले खोजेको जनशक्ति र संस्थाले उत्पादन गरेका जनशक्ति बीच बलियो अन्तर सम्बन्ध हुन सक्छ। सिप परीक्षणपछि सहभागीहरूले आफ्नो अनुभवलाई सकारात्मक रूपमा व्यक्त गरेका छन्। उनीहरूका अनुसार यस परीक्षणले आफ्ना क्षमता र कमजोरीहरू पहिचान गर्न मद्दत गरेको छ। परीक्षण प्रक्रियाले व्यवहारिक ज्ञान र सिपलाई मूल्याङ्कन गर्ने राम्रो अवसर दिएको छ।
प्रमाणपत्र लिन्छु, अब बाहिर कहीँ जानु मन लाग्यो, अब आफ्नै गार्मेन्ट खोल्नु मन लाग्यो भने प्रमाणपत्र त चाहियो। प्रमाणपत्र अनुसार आधारले लोन पनि एप्लाई गर्न सक्छौँ।
अब बाहिर गयो भने त प्रमाणपत्र त खोज्छ, प्रमाण भएपछि त अरू केही त गर्नु पर्दैन, जस्तो कि ट्रेनिङमा राख्दैन, प्रमाणपत्रको लागि यस्तो फाइदा भएछ।
सिप परीक्षणको बारेमा इन्फर्मेसन आएको भएर 10-12 वर्ष काम गरिसकेपछि पनि केही प्रमाणपत्र पनि हुनु पर्यो, प्रुफ नभएको भएर लेभल 2 को इक्जाम दिइयो, प्र्याक्टिकल गरियो, त्यसमा खुसी लाग्यो।
आफूले गरिरहेको कामको लेभल 1 प्रमाणपत्र भनेर बुझेको थियो। अब त्यो लेभल 1मा जाँदा राम्रो हुन्छ भनेर प्रमाणपत्र लिन अगाडि बढेको।
काम गरिराखेको छ, अब त्यो कामको एउटा कुनै प्रमाण छैन, हामीसँग केही छैन। हामीले कहीँ गएर केही चाहिँ डकुमेन्टहरू केही पेस गर्दाखेरि अब मौखिक आधारमा त त्यसले मौखिकले मात्र त काम गर्दैन। कमसेकम आफूले सिकेको सिपहरूको प्रमाणपत्र भयो भने हामी यहाँ मात्र नभएर भोलि आएर विदेश जाँदा केही गर्दाखेरि त्यो सम्बन्धी रोजगार पायो भने हाम्रो डकुमेन्ट पेस गरेपछि सजिलो हुन्छ काम गर्न, उनीहरूलाई जागिर पाउन पनि।
काम पाइन्छ भने गर्नुपर्छ, राम्रो हुन्छ भनेर आयो।
बिना लाइसेन्सको, बिना प्रमाणको त अब जति अनुभव भए पनि अनुभवले खासै हुँदो रहन्छ। कमसेकम आफूसँग यो काममा, यो पेसामा इन्भल्भ छु भने यसको चाहिँ आधार पाएपछि एकदम खुसी लागेको छ।
एसएलसीको इक्जाममा त पास भएको छुइनँ, एसएलसीको त प्रमाणपत्र छैन, तर हामीहरूको 9 वर्ष काम गर्दाखेरि हातमा प्रमाणपत्र आयो, सिकेको, अनि धेरै उत्सुक भयो, धेरै खुसी लाग्यो।
जस प्रमाणपत्रले चाहिँ बोलिराख्नु परेन के, पहिला अब गएर टक्क प्रमाणपत्रले छ है यति, अब जस यतिको सक्षम छ भन्ने हुन्छ, त्यस पछाडि नै मान्छेले देखाउने हो होइन।
आफूले परीक्षा दिएर पास भइसकेपछि अब मिस्त्रीहरूलाई पनि पठाउनुपर्छ। हामीभन्दा बढी फिल्डमा उनीहरू खटिने हो, त्यसले गर्दाखेरि उनीहरूलाई सजिलो हुन्छ।
मलाई धेरै खुसी लागेको छ, किनभने मसँग प्रमाणपत्र थिएन नि त। अब म अरू ठाउँमा गएर पनि सक्षम छु, यो म लेभल 1 को प्रमाणपत्र छ भनेर देखाएर काम गर्न पनि सक्छु, आफूसँग खुबी पनि छ।
बिटिएसबाट चाहिँ सूचना पाएको आधारमा म चाहिँ अहिले पनि साथीहरूलाई चाहिँ सहभागी गराउने एकदम प्रयासरत छु र आगामी दिनमा पनि गरिरहनेछु, किनभने कोही पनि अवसरबाट वञ्चित नहोस्। अवसर पायो भने यो सर्टिफिकेट लिएर सातैवटा प्रदेशमा पनि सिकाउन जानु पर्यो भने म जान्छु।
यस्तो स्किल टेस्ट त सबैजनाले गर्नुपर्छ। अब अहिले टेक्निकलको जमाना छ होइन, प्राविधिकमा लेडिजहरू खासै आउनुहुन्न होइन, अपर्च्युनिटी अलिकति बढी नै हुन्छ महिलाहरूले यस्तो काम चाहिँ गर्नुभयो भने भनेर उहाँहरूलाई चाहिँ यस्तो स्किल टेस्टको लागि चाहिँ गरेर सर्टिफिकेट बनाएर राख्नु, त्यसलाई चाहिँ ध्यान दिएर यो काममा लाग्यो भने चाहिँ मान्छेले जे होस् सफल हुन्छ, गरेर खान सक्छ भन्ने चाहिँ लाग्छ।
डकुमेन्ट पाएँ भने वडामा गएर दर्ता गराउँछु। वडामा दर्ता गरायो भने म थायी रूपमा यस्तो सरकारीको कोटाबाट आएको मान्छेको डकुमेन्ट देखायो भने पेन्टको ठेक्का गर्न पर्यो भने मेरो हातमा आउँछ नि। जस्तै अब मलाई त सम्बोधन गर्छ नि, फल्नु छ है व्यक्ति दर्ता भएको, सिटिबिटीबाट तालिम प्राप्त भएको मान्छे छ भन्ने अनुभव लिन पाइन्छ। त्यो मेन टार्गेटै त्यही छ मेरो।
केही काम नपाएपछि मेरो आफन्तको एउटा वर्कसपमा चाहिँ मलाई सुपरभाइजिङ जस्तो काम गर्न थाले। त्यसै गरी मेरै स्थानीय स्तरमा हेटौँडा सिमेन्ट उद्योग लिमिटेड छ, त्यहाँ हाम्रो 80-83 जनाको एउटा लोकसेवा आयोगले नै पदपूर्ति चाहिँ गर्ने भयो र त्यसमा आवेदनमा मैले पनि फर्म भरेँ। मैले त्यसरी लोकसेवाको परीक्षा पास गरेर म अहिले चाहिँ हेटौँडा सिमेन्ट उद्योगमा रोजगारको रूपमा अहिले पनि त्यही हाल कार्यरत छु।
पहिला लेबरी गर्थेँ, अलिअलि अलिअलि गर्दा गर्दा अनि पछि अनि मिस्त्रीमा अनि हात लगाउन थालेँ, अनि वाल जोड्न सिकेँ, सबै रिङ बनाउन सिकेँ, अनि ढलानको लागि बिम सबै गर्न सिकेँ। अनि मिस्त्रीहरूसँग काम गर्दा गर्दा अनि डक्करमेको काम 5 वर्ष भइगयो।
राष्ट्रिय सिप परीक्षण समितिले सहुलियत शुल्कमा सञ्चालन हुने सिप परीक्षणका लागि वार्षिक कार्यतालिका अनुसार वर्षमा 3 पटक आवेदन खुल्ला गर्दछ। समितिले साउन 21, मङ्सिर 12 र चैत 16 गते सिप परीक्षणका लागि सूचना प्रकाशन गर्ने गर्दछ। यसैबीच समितिले 2082 चैत 16 गते सहुलियत शुल्कमा सञ्चालन हुने पूर्व सिकाइको मान्यतामा आधारित सिप परीक्षणमा सहभागी हुन चाहने स्वरोजगार, अनुभवी वा वैदेशिक रोजगारीबाट फर्केका व्यावसायिक सिप वा दक्षता भएका नेपाली नागरिकहरूलाई सिप परीक्षणका लागि आवेदन दिन आह्वान गरेको छ। आवेदन फारम तोकिएको केन्द्रमा 2083 वैशाख 7 गते भित्र बुझाइसक्नु पर्नेछ। यस सम्बन्धी विस्तृत जानकारीका लागि समितिको वेबसाइट www.nstb.org.np राखिएको सूचना हेर्न सक्नुहुनेछ अथवा थप जानकारीका लागि कार्यालयको सम्पर्क नम्बर 01 66 38 153 वा 66 35 195मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै मोबाइल नम्बर 9851163964 वा 9851127080मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम सिटिइभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले राष्ट्रिय सिप परीक्षण समिति र नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाको बारेमा जानकारी दिने प्रयास गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।